फ्रेन्च कुकिङ टेक्निक स्टक के हो, स्टक कसरी बनाइन्छ? स्टक भन्नाले हेर्नुहोस् मित्रहरू, हाम्रो गाउँघरमा हामीले स्टक गर्ने थिङ्सहरू, वस्तुहरू, प्रोडक्टहरू होइन, कमोडिटिजहरू स्टक गर्नेलाई स्टक होइन, खाने स्टक हो, यो चाहिँ खाने स्टक हो। स्टक कसरी प्रिपेरेसन गरिन्छ, कसरी तयारी गरिन्छ, स्टकको भूमिका कुलिनरीमा, किचनमा के हुन्छ फ्रेन्च कुकिङ टेक्निकमा, आज हामी यही विषयमा कुरा गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने please don't forget to hit the subscribe button down below and comment, like and share. के हुन्छ भने स्टक भनेको एउटा लिक्विड हो, फ्लेभरफुल लिक्विड, बोन्सलाई होइन, हड्डीहरूलाई, मासुहरूलाई बनाएर एक्सट्र्याक्ट गरेर निकाल्ने एउटा लिक्विड, फ्लेभरफुल लिक्विड भन्छ, त्यसलाई स्टक भनिन्छ। फ्रेन्च कुकिङमा स्टक्सहरू युजली प्रयोग गरिन्छ, धेरै भेराइटिजका स्टक्सहरू बनाइन्छ होइन। त्यसले गर्दाखेरि हामी यहाँ चिकन स्टकको बारेमा कुरा गर्छौँ। सेम प्रोसिड्युर हो अरू स्टक बनाउनुमा, तर हामी यहाँ चिकन स्टक, वाइट चिकन स्टकको बारेमा कुरा गर्छौँ। वाइट स्टक, सेतो होइन, वाइट स्टकको बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिला के गरिन्छ, बोनलाई, चिकनको बोनलाई, चिकनको मासुहरू निकालेर हड्डीहरूलाई होइन, चिकनको चाहिँ बोनहरूलाई चाहिँ के भन्छ, ऱ्यापिडली वास गरिन्छ कोल्ड वाटरमा। कोल्ड वाटरमा धोइन्छ, सफा गरिन्छ, त्यसको इम्प्योरिटिजहरू, ब्लडहरू होइन, त्यसको फ्याटहरू सबैलाई निकालिन्छ, किनकि त्यसले स्टकलाई चाहिँ क्लाउडी बनाउँछ होइन, स्टकलाई चाहिँ धमिलो बनाउँछ। त्यसले गर्दाखेरि त्यसलाई हामी कोल्ड वाटरमा वास गर्छौँ। त्यस पश्चात के गर्छौँ भने ठुलो बोइलर हुन्छ, अब प्रोफेसनल किचनहरूमा त कुकिङमा, होटलहरूमा, रेस्टुरेन्टहरूमा होइन, हाम्रो घरमा जस्तो अब सानो सानो भाँडा होइन, सानो भाँडा बनाए पनि हुन्छ, तर रेसिपी अनुसार ठुलो भाँडा हुन्छ त्यहाँ चाहिँ होइन, ठुलो बल्क प्रोडक्सन हुन्छ, ठुल्ठुलो प्रोडक्सन हुन्छ। त्यसलाई हामी चिसो पानीले वास गरेपछि त्यो भाँडामा हाल्छौँ। त्यो भाँडामा हालिसकेपछि के गर्छौँ भने फेरि चिसो पानी नै प्रयोग गर्छौँ, कहिले पनि तातो पानी प्रयोग गरिँदैन, सुरुमा चिसो पानी प्रयोग गरिन्छ, कोल्ड वाटर प्रयोग गरिन्छ। यसको कारण छ, यसको कारण म तपाईँलाई भिडियोको अन्तिममा अवश्य बताउँछु, प्लिज भिडियोको अन्तिमसम्म हेर्नुहोला कि तपाईँलाई कुनै न कुनै नलेज मिलोस्। कोल्ड वाटर हालिन्छ, त्यस पछाडि के गरिन्छ भने बोनहरू हालिन्छ, चिकन विङ्सहरू हालिन्छ होइन, बोनहरू हालिन्छ, मासुहरू हालिन्छ, what ever. त्यस पछाडि कोल्ड वाटर हालिन्छ, चिसो पानी हालिन्छ। त्यस पछाडि त्यसलाई बिस्तारी बोइलर, बिस्तारी बिस्तारी बोइलिङमा ल्याइन्छ, बिस्तारी बोइलिङमा, एकैचोटि तातो पानी हालिँदैन, बोइलिङ वाटर हालिँदैन, त्यसलाई चिसो पानीबाट चाहिँ स्टार्टिङमा चाहिँ चिसो पानीबाट चाहिँ बोइलिङ पोइन्टमा ल्याइन्छ र ऱ्यापिडली बोइल गरिन्छ, एकछिन होइन, धेरै होइन, एकछिन ऱ्यापिडली बोइल गरिन्छ। ऱ्यापिडली बोइल गरेपछि के हुन्छ भने त्यहाँ भएको इम्प्योरिटिजहरू होइन, त्यो चिकन बोनहरूमा भएको नचाहिने पदार्थहरू जस्तो कालो हुन्छ होइन, धेरै नराम्रो इम्प्योरिटिजहरू हुन्छ, त्यो सबै बाहिर माथि सतहमा सर्फेस लेभलमा आउँछ। सर्फेस लेभलमा आएपछि त्यसलाई हामी स्किम गर्छौँ, निकाल्छौँ होइन, स्किम गरेर त्यसलाई चाहिँ फालिदिन्छौँ। त्यस पछाडि हामी continue 5 to 7 minute continue boil हुन्छ। त्यस पछाडि फेरि हिट रिड्युस हुन्छ। हिट रिड्युस भएपछि कति बेला हुन्छ भने बोइलिङ पोइन्टमा हुँदैन, त्यो चाहिँ सिमरिङ पोइन्टमा हुन्छ। बोइलिङ पनि धेरै प्रकारको हुन्छ, सिमरिङ, पोचिङ होइन, बोइलिङ, धेरै पोइन्ट, धेरै स्टेजहरू हुन्छ। त्यसले गर्दा सिमरिङ स्टेजमा चाहिँ जुन भुलुक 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 पानी आउँछ नि, त्यो ऱ्यापिडली बोइलिङ होइन, भुलुक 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 पानी आउँछ, त्यस्तो खालको चाहिँ सिमरिङ स्टेजमा राखिन्छ। सिमरिङ स्टेजमा राखेपछि के गरिन्छ भने सबैभन्दा पहिला आइस हुन्छ। त्यहाँ धेरैवटा वे हुन्छ, यो हाम्रो वे, हाम्रो तरिकाले सेफ स्कुलको वेबाट म बताइरहेको छु। त्यहाँनिर चाहिँ के हुन्छ भने आइस हुन्छ, आइस क्युबहरू हुन्छ, बाहिरबाट ल्याएर आइस क्युब हालिन्छ। आइस क्युब हालिसकेपछि के हुन्छ भने त्यो अब टेम्परेचर 80 95मा हामीले झारेको हुन्छौँ। आइस क्युब हालेपछि के हुन्छ भने त्यो बाहिर त्यसको फ्याटहरू के हुन्छ भने जम्छ, सोलिड बन्छ होइन, त्यो फ्याटहरू हामीलाई चाहिँदैन, त्यसलाई सोलिड बन्छ चिसोले गर्दाखेरि, चिसोमा फ्याटहरू सोलिड बन्छ, त्यसलाई हामी स्किम गर्छौँ, फ्याटलाई पनि निकाल्छौँ, हामी फ्याटलाई पनि निकाल्छौँ। त्यस पश्चात हामी के गर्छौँ भने मेरपुवा हाल्छौँ। मेरपुवाको बारेमा हामीले भिडियो बनाइसकेको छौँ, तपाईँहरू आई बटनमा गएर हेर्न सक्नुहुन्छ। मेरपुवा हालिन्छ, मेरपुवा हाल्नुको क्यारोट, स्यालेरी, अनियनको मिक्सर हालिन्छ होइन, अरू सबै एरोमेटिक भेजिटेबलहरू हालिन्छ र त्यसलाई सिमरिङ गरिन्छ। सिमरिङ 6 आवर्स होइन, 6 घन्टा चाहिँ स्लो फायरमा होइन, सिमरिङ पोइन्टमा चाहिँ त्यसलाई बिस्तारै पकाइन्छ, बिस्तारै पकाइन्छ। त्यस पश्चात 6 घन्टा पछाडि त्यसलाई के गरिन्छ भने हामी त्यसलाई स्ट्रेन गर्छौँ, निकाल्छौँ होइन, छान्नेमा छानेर चाहिँ त्यसलाई चाहिँ निकाल्छौँ। निकालेर हामी त्यसलाई कुल डाउन गर्छौँ, त्यो एउटा प्रोडक्ट बन्छ, स्टक भन्छ त्यसलाई। हाम्रो नेपाली समाजमा पनि त्यसलाई हामी के सुप जस्तो भनौँ न होइन, क्लियर सुप जस्तो स्टक भन्छ, त्यो फ्लेभरफुल लिक्विड हुन्छ। त्यसलाई चाहिँ अब हामी के गर्छौँ भने विभिन्न खानाहरूमा प्रयोग गर्छौँ। विभिन्न खानाहरूमा चाहिँ बाई प्रोडक्टको रूपमा। यहाँ बुझ्नुपर्ने कुरा छ भने स्टक कहिले पनि सिधै हामी सर्भ गर्दैनौँ, सिधै हामी गेस्टलाई दिँदैनौँ खानाको रूपमा होइन, त्यसलाई हामी अरू खाना बनाउनुमा चाहिँ प्रयोग गर्छौँ, बाई प्रोडक्टको रूपमा चाहिँ प्रयोग गर्छौँ। सस बनाउनमा, सुप बनाउनुमा होइन, अब कुनै पनि लिक्विड जहाँ जहाँ पानीको प्रयोग हुन्छ, अब जस्तो हाम्रो नेपाली समाजमा नेपाली कुकिङमा त हामी पानीहरू प्रयोग गर्छौँ धेरै जस्तो होइन, हामी स्टक प्रयोग गर्दैनौँ। तर जहाँ जहाँ पानीको प्रयोग हुन्छ त्यहाँ त्यहाँ चाहिँ त्यही चिकन बोनको व्हाइट स्टक लिक्विड फ्लेभरफुल तरल पदार्थ होइन, त्यो स्वादले भरिएको तरल पदार्थ चाहिँ हाल्ने गर्छौँ। त्यसले गर्दा सस, स्टक, सुप हरेक खानाहरूमा स्टकको प्रयोग गर्छ। यो चाहिँ बेसिकभन्दा बेसिक हो फ्रेन्च कुकिङमा। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा अघि मैले भनेको थिएँ, कसरी चाहिँ लिक्विडहरू फ्लेभरफुल बन्छ त? जब हामीले बोनहरूलाई हाल्छौँ, पानी हाल्छौँ होइन, उमाल्छौँ, अनि त्यस पछाडि 6 घन्टा राख्छौँ, कसरी त्यो बोनहरूबाट एक्सट्र्याक्ट हुन्छ त स्वादहरू, त्यो मिटमा भएको प्रोटिनहरू के हुन्छ भने प्रोटिन ब्रेकडाउन हुन्छ। प्रोटिन ब्रेकडाउन भएपछि एमिनो एसिडमा परिवर्तन हुन्छ, जसले चाहिँ त्यो बोनभित्रको भएको जो स्वादिष्ट पदार्थहरू होइन, बोन म्यारोहरू जस्तो मासीहरू, नेपालीमा भन्ने भने मासीहरू होइन, मासीहरू चाहिँ पानीले एक्सट्र्याक्ट गरेर बाहिर निकाल्छ र बोनलाई छोडिदिन्छ र फ्लेभरफुल लिक्विड बन्छ। बेसिकली प्रोटिन ब्रेकडाउन भएर एमिनो एसिडमा परिवर्तन भएपछि त्यो लिक्विड चाहिँ फ्लेभरफुल बन्छ, फ्लेभरफुल लिक्विड बन्छ, तरल पदार्थ बन्छ। अर्को कुरा भयो, अघि हामीले चिसो पानी प्रयोग गर्छौँ, सुरुमा बिगिनिङमा भनेको थियौँ, त्यो पनि भेरी इम्पोर्टेन्ट पोइन्ट हो। किन चिसो पानी प्रयोग गर्नुपर्छ, किन बोइलिङ वाटर डाइरेक्ट हाल्न हुँदैन भन्ने कुरा, किनकि चिसो पानीले के गर्छ, सबैभन्दा पहिला कुरा बुझ्नु, प्रोटिन कति डिग्रीमा कोआगुलेट हुन्छ। कोआगुलेट भनेको मतलब ठोस बन्छ, सोलिड बन्छ, जम्छ। प्रोटिन 60 डिग्रीमा, 60 डिग्रीदेखि माथि गएपछि प्रोटिन के हुन्छ, जम्नु थाल्छ, कोआगुलेट हुन्छ। अब हेर्नुहोस् के हुन्छ यहाँनिर, तपाईँले डाइरेक्ट बोइलिङ वाटर हाल्नुभयो भने स्टक बनाउँदाखेरि बोइलिङ वाटर त 100 डिग्री हुन्छ, डाइरेक्ट हाल्नुभयो भने तपाईँको के हुन्छ, तपाईँ र हाम्रो त्यो बोनको वरिपरि लेयर बन्छ, हिटले त्यसलाई चाहिँ के गर्छ भने त्यो प्रोटिनलाई कोआगुलेट गर्छ, जमाइदिन्छ बाहिरको सतह, भित्रसम्म हिट जाँदैन, तर बाहिरको चाहिँ के हुन्छ, त्यो बोनको हड्डीको वरिपरि चाहिँ के हुन्छ, पुरा वाल सेल क्रिएट गरिदिन्छ, वाल क्रिएट गरिदिन्छ। त्यसले गर्दा हिट डाइरेक्टली भित्र पुगेर त्यो मासीहरूलाई निकाल्न सक्दैन, एक्सट्र्याक्ट गर्नु सक्दैन, त्यहाँको फ्लेभरफुल हड्डीको भित्र भएको फ्लेभरफुल चिजहरूलाई, वस्तुहरूलाई चाहिँ बाहिर निकाल्न सक्दैन, किनकि बाहिर तातोले 100 डिग्री तातोले वाल क्रिएट गरिदिन्छ, एउटा होइन वाल जस्तो क्रिएट, सेल क्रिएट गरिदिन्छ। तर बिस्तारै बिस्तारै हालेपछि के हुन्छ, बिस्तारै बिस्तारै चाहिँ हिट भित्र पुग्छ, त्यसले गर्दाखेरि भित्रको जुन मासीहरू, जुन महत्त्वपूर्ण पदार्थहरू हुन्छ बाहिर आउँछ, पानीले बाहिर हुन्छ। त्यसैले गर्दा पनि चिसो पानी प्रयोग गर्नुपर्छ, बिस्तारै बिस्तारै बोइलिङ पोइन्टमा ल्याउनुपर्छ, एकैचोटि तातो पानी प्रयोग गर्नु हुँदैन। यसलाई स्टक भनिन्छ, यसलाई स्टक भनिन्छ। व्हाइट स्टकको बारेमा कुरा गरौँ। अब हामी भन्छौँ किन व्हाइट स्टक, किन ब्राउन स्टक, किन चाहिँ होइन फिस स्टक, धेरै छ, ल्याम स्टक, हरेक कुराको बोन प्रयोग गरेर स्टक बनाइन्छ। व्हाइट स्टक किन? व्हाइट स्टक भनेको पुरै सेतो हुन्छ, कम्प्लिटली सेतो हुन्छ, सेतो स्टक, पानी होइन पुरा क्लियर हुन्छ, क्रिस्टल क्लियर हुन्छ। त्यो चाहिँ किनभने ब्राउन स्टक भनेको चाहिँ कस्तो हुन्छ, ब्राउन हुन्छ होइन, रोस्ट गरेर बनाएको हुन्छ, त्यसमा चाहिँ त्यही मेलार्ड रियाक्सन भएर चाहिँ त्यसको फ्लेभर चाहिँ फ्लेभरलाई एफेक्ट गर्छ होइन, त्यसलाई प्रयोग गर्ने फ्लेभर। तर व्हाइट स्टक चाहिँ कम्प्लिटली व्हाइट, क्रिस्टल क्लियर, त्यसले चाहिँ कुनै पनि फ्लेभर, कुनै पनि चाहिँ फ्लेभरमा चाहिँ इन्टायर डिसलाई चाहिँ एफेक्ट गर्दैन। त्यसले गर्दाखेरि आज हामी व्हाइट स्टकको बारेमा कुरा गरौँ। फ्रेन्च कुकिङ टेक्निक लेसनमा व्हाइट स्टक चाहिँ यसरी बनाइन्छ, चिकनको लागि यसरी हामीले चाहिँ प्रयोग गर्छौँ, यसलाई चाहिँ बनाएर राखिन्छ र बनाएर राखेर हरेक कुराहरूमा प्रयोग गर्न सकिन्छ। Thank you very much मित्रहरू, आजलाई यति नै व्हाइट स्टकको बारेमा कुरा गरौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला र लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। फेरि हामी अर्को बारेमा ब्राउन स्टकको बारेमा कुरा गर्छौँ। आज हामीले व्हाइट स्टकको बारेमा कुरा गरौँ। Thank you very much, bye bye, see you.